दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक एसके तिमिल्सिना। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद रोहित सर, धन्यवाद।
सुशीला कार्की नेतृत्वको सरकार गठन भइसकेपछि मान्छेहरूले यति बेला के सोध्न थालेका छन् भने यो सरकार यो चुनावका लागि मात्रै हो भनेर भन्न थालिरहेछन् होइन। चुनावै गराउनलाई त केपी शर्मा ओली नेतृत्वको सरकारले अरू कसैले पनि त गराउँथ्यो नि, त्यसैका लागि यत्रो ध्वंस भनेर मान्छेहरूले जे भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
त्यो आम जनमानसको जुन एउटा प्रतिनिधिमूलक कुरा यहाँले गर्नुभयो त्यो कुरा जायज छ। त यो जुन एउटा योभन्दा अगाडिको सरकारलाई विस्थापन गरेर सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो, यो सरकार त विद्रोहको जगमा बनेको सरकार हो, त विद्रोहीहरूको भावना अनुकूल बनेको सरकार हो। त्यसकारण यो सरकारले खालि एउटा 2048मा, 51मा, 56मा, 64, 70, 74, 79मा गरे जस्तै एउटा अर्को चुनाव गराउने सरकार यो होइन। त यस प्रकारको चुनावबाट बन्ने सरकारमा त त्रुटि रह्यो। त्यो त्रुटि रहेको कारणले मुलुकका समस्याहरू समाधान गर्न सकेन। त्यस कारणले गर्दा यो सरकारसँग आशा गरिएको कुरा त शासकीय स्वरूपमा परिवर्तन गर्नको लागि संविधान संशोधन गरेर अगाडि जानुपर्छ र मुलुकलाई आमूल परिवर्तनको दिशामा अगाडि लानुपर्छ भनेर विद्रोहीको भावना बमोजिम विद्रोहको जगमा बनेको सरकार हो यो। यो सरकार संविधान अनुकूल बनेको सरकार पनि होइन। संविधान अनुकूल यो सरकार बन्ने हो भने त संविधानको धारा 76 बमोजिम सुशीला कार्की प्रधानमन्त्री बन्नको लागि योग्य हुनुहुन्न एकातिर। अर्कोतिर संविधानको धारा 132 को 2 बमोजिम त सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी सेवा वा पदको लागि अयोग्य भनेर त्यहाँ स्पष्टै लेखेको छ। त्यसकारण एउटा संविधान बमोजिम अयोग्य पात्रलाई विद्रोहीहरूले सरकारको नेतृत्व किन दिए त भन्दाखेरि त्यो यो सरकार संविधान बमोजिम बनेको पनि होइन। विद्रोह संविधानभन्दा माथि हुन्छ, विद्रोह संविधान बमोजिम हुँदैन, विद्रोह संविधानको धारा बमोजिम हुँदैन। त्यसकारण त्यो विद्रोहीहरूका मागहरू सम्बोधन हुन्छन्, विद्रोहीको भावना अनुकूल सरकार अगाडि बढ्छ भनेर यो सरकार बनाइएको हो। तर अस्ति असोज 9 गतेको प्रधानमन्त्रीको जुन राष्ट्रको नाममा सम्बोधन आयो, त्यो सम्बोधन आइसकेपछि विद्रोहीहरूले ठुलो धोका भएको महसुस गरे, आम जनमानसले ठुलो धोका भएको महसुस गरे। त्यसकारण यी भनाइहरू आइरहेका छन्।
तपाईँले जसलाई विद्रोही भनिरहनु भएको छ नि होइन, वास्तवमा जुन जसरी विद्रोह अगाडि बढ्यो त्यो विद्रोहको सुरुवाती विद्रोहीहरूको सुरुवाती माग भनेको त सामाजिक सञ्जाल फुकुवा गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने होइन, त्यही थियो सुरुवाती माग। अब यो समग्रतामा नि तपाईँले कसरी हेर्नुहुन्छ यो आन्दोलन, यो विद्रोहलाई चाहिँ कसरी हेर्नुहुन्छ? यदि विद्रोहीहरूसँग त्योभन्दा अझ ज्यादा केही थियो, केही माग थियो भने त उनीहरूसँग पहिला नै एक खालको त्यो मागहरू अलरेडी उनीहरूसँग हुन सक्थ्यो होलान् होइन, त्यो नेतृत्व हुन सक्थ्यो होला। यो कता कता त्यो भनौँ न कुहिरोको काग जस्तो त्यस्तो पो भयो त भनेर भन्छन् मान्छेहरूले। तपाईँ के भन्नुहुन्छ यसमा, ल भन्नुहोस् त।
अब यसमा स्पष्ट पार्नुपर्छ, एउटा सामाजिक सञ्जालमा तत्काल प्रतिबन्ध लगाएको कारणले गर्दा यो विस्फोटन भयो भन्ने कुरामा सायद दुई मत नहोला, तत्कालीन कारण है। तर यसको दीर्घकालीन कारण त लामो समयदेखि तपाईँहरूले पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु भएको हो कि होइन रोहित सर? हो नि, हामीले पनि आवाज उठाएको यहाँहरूले सुन्नुभएको, यहाँहरूकै मिडिया मार्फत हामी जस्ता सयौँ हजारौँ मान्छेहरूले बोलेका हुन् नि, सयौँ हजारौँ कार्यक्रमहरू भ्रष्टाचारको विरुद्धमा भएको हो नि। मूल कुरा त भ्रष्टाचारको अन्त्य गर्ने यो आन्दोलनको, यो विद्रोहको एउटा माग थियो। अब भ्रष्टाचार के कारणले हुन्छ भन्नुहुन्छ भने शासनमा अस्थिरता भयो भने भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भएपछि जनमानसमा असन्तुष्टि फैलिन्छ, जनमानसमा असन्तुष्टि फैलिएपछि ढिलो वा चाँडो विद्रोह हुन्छ। भएको त्यही हो, आम असन्तुष्टि थियो, अस्थिर सरकार अस्थिर थियो, 30औं वर्षदेखि अस्थिर थियो शासन, शासन अस्थिर भएकोले गर्दाखेरि कुशासन थियो, भ्रष्टाचार थियो, विकासमा समृद्धिमा जान सकिएको थिएन। त्यस कारणले गर्दा असन्तुष्टि थियो, असन्तुष्टिको कारणले गर्दा विद्रोह भयो। त्यसमा आयौँ त यहाँले अघि भन्नुभयो कि माग त भ्रष्टाचारको अन्त्यको मात्रै थियो, अरू अरू माग त थिएनन्। अहिले कुहिराको काग जस्तो भयो कि भन्ने यहाँको भनाइरह्यो। त म एउटा कथा जोड्छु यसमा। कथा कस्तो छ भने एकजना निर्धन व्यक्तिले, एकजना निर्धन गरिब व्यक्तिले, सुकुम्बासी व्यक्तिले चाहिँ गणेश भगवानको आराधना गर्नुभएछ।
अनि धेरै पूजापाठ ध्यान जप आदि इत्यादि गरेपछि गणेश भगवान्लाई खुसी पनि सन्तुष्ट पनि पार्नुभएछ, सन्तुष्ट हुनुभएछ। गणेश भगवान् आउनुभएछ, ल म तपाईँदेखि सन्तुष्ट भएँ, के के छन् माग भन्नुहोस् भन्नुभएछ। माग त मेरो त जग्गा पनि छैन, जमिन पनि छैन, खेत पनि छैन, घर पनि छैन, छोराछोरी पनि केही पनि छैनन् भनेर उहाँले भन्नुभएछ। त्यो होइन, म यो सबै माग त पुरा गर्न सक्दैन, तर मलाई एउटा मात्रै कुरा भन्नुहोस्, म त एउटा माग तपाईँको पुरा गरिदिन्छु भनेर गणेशजीले भन्नुभएछ। भनिसकेपछि ल त्यसो हो भने एउटा माग चाहिँ म भोलि बताउँछु तपाईँलाई, मैले आज के माग्ने भनेर एउटै मैले मात्रै भन्न सकिनँ, म भोलि तपाईँलाई एउटा मागको बारेमा जानकारी गराउँछु भन्नुभएछ। अनि भोलिपल्ट छलफल आदि इत्यादि गरेर आउनुभयो अनि मागको बारेमा बताउनु भयो। ल माग हजुर मेरो एउटा मात्रै माग छ भगवान् भन्नुभएछ। के माग हो भन्दाखेरि मैले मेरो घरको माझको तलामा बसेर, माझको तलाको झ्यालमा बसेर माइलो छोराले सुनको थालमा दही चिउरा खाएको देख्न पाऊँ। माग त एउटा मात्रै छ नि, मेरो माइलो छोराले मेरो घरको माझको तलाको झ्यालमा बसेर सुनको थालमा दही चिउरा खाएको देख्न पाऊँ, भगवान् मेरो यही माग छ भन्नुभएछ। त माग त एउटा मात्रै छ नि, यो देख्न त माग एउटा मात्रै छ, तर त्यो भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै भ्रष्टाचारको अन्त्य भनेको हेर्नुहोस् है, अघिको एउटा माग भन्ने एउटा माग छ नि, त्यो एउटा मागभित्र त्यो माइलो छोरा भनिसकेपछि छोरा पनि तिन भाइ दिनु पर्यो कमसेकम भगवान्ले। अनि मेरो घरको माझको तलामा भनेपछि घर पनि तिन तले दिनु पर्यो, घर झ्यालमा बसेर भनेपछि घर पनि झ्याले झ्याल भएको चाहियो, सुनको थालमा भनेपछि सम्पन्नता पनि दिनु पर्यो, अनि दही चिउरा खाएको देख्न पाऊँ भनिसकेपछि गाई बस्तु भैँसीहरू पनि हुनु पर्यो, अनि चिउरा खाएको देख्न पाऊँ भनेपछि खेत पनि हुनु पर्यो। भनेपछि सबै माग त एउटै मागमा त्यहाँ सम्बोधन त्यहाँ समेटिएको छ होइन। अब भ्रष्टाचारको कुरा गरौँ त भ्रष्टाचारको अन्त्य हुनको लागि त यो मुलुकको शासनमा स्थिरता हुनुपर्छ। मूल कुरा भ्रष्टाचारको अन्त्य भनेको अहिले भ्रष्टाचार केही भ्रष्टाचारीहरूलाई लखेट्ने, केहीलाई कुटपिट गर्ने, केहीको घरमा आगजनी गर्ने मात्रै होइन। भ्रष्टाचारको अन्त्य भनेको त भ्रष्टाचारको अन्त्य गर्न त संरचना बनाउनु पर्यो। त यो संरचनामा, यो संविधानमा भएका संरचनामा कहाँ कहाँ त्रुटि छन् त भन्दा एउटा त यो संविधानले स्थिर शासन प्रणाली दिन सकेको छैन। कार्यपालिका अर्थात् प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउँदैन यो शासन प्रणालीमा। अर्को यो शासन प्रणालीमा सङ्घीय संसदका सदस्यहरू मन्त्री हुन पाउने व्यवस्था छ, त्यो व्यवस्थाले गर्दा पनि भ्रष्टाचार बढेको छ। दोस्रो, तेस्रो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिहरू प्रमुख र अरू अन्य आयुक्तहरू चाहिँ संवैधानिक परिषदबाट नियुक्ति हुने प्रावधान छ। त्यो संवैधानिक परिषदमा को को हुन्छन् भन्दा यिनै भ्रष्टहरू हुन्छन्। त भ्रष्टहरूले त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफूलाई आफ्ना आफ्ना प्रतिनिधि राखेका हुन्छन्, त्यहाँ आफू भ्रष्टाचारबाट जोगिनको लागि, अरूलाई भ्रष्टाचारबाट जोगाउनको लागि। अब फेरि भ्रष्टहरूलाई कारवाही हुने अर्को ठाउँ कहाँ हो त भन्दा न्यायालय हो। त्यहाँ न्याय परिषदको संरचना छ। त्यो न्याय परिषदको संरचनामा 5 जना सदस्यमध्ये 3 जना त फेरि दलका प्रतिनिधि हुन्छन्, कानुन मन्त्री न्याय परिषदको सदस्य दलकै प्रतिनिधि, अनि नेपाल बार एसोसिएसनको प्रतिनिधि त्यो दलकै प्रतिनिधि, अनि राष्ट्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने अर्को सदस्य हुन्छ, त्यो पनि दलकै प्रतिनिधि। भनेपछि न्यायाधीश नियुक्ति पनि राजनीतिक दलले जो करप्ट छन् तिनीहरूले नै गर्ने, अनि उता अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका पनि राजनीतिक दलले जो करप्ट छन् तिनीहरूले नै गर्ने, अनि मन्त्रीहरू करप्सन गर्ने, शासन अस्थिर छ, अनि यो सबै अनि भ्रष्टाचारी लखेटेर मात्रै त भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसमा भ्रष्टाचारको अन्त्य भनेको शासनमा स्थिरता पनि देऊ, यो कार्यपालिकाको सदस्य, विधायिकाको सदस्य, कार्यपालिकाको सदस्य अर्थात् मन्त्री हुन पाउने यो भ्रष्टाचार गर्ने अर्को संयन्त्र यो पनि बन्द गर, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू पनि निष्पक्ष स्वतन्त्र किसिमले छनौट हुने प्रबन्ध पनि गर र राम्रो असल निष्पक्ष स्वतन्त्र वस्तुनिष्ठ अनि सक्षम मान्छे न्यायाधीशमा पनि नियुक्ति गर, यो आमूल संरचना परिवर्तन गर है भ्रष्टाचारको अन्त्य गर्न भनेर। यो त भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै त्यो एउटा सानो मागभित्र थुप्रै मागहरू त्यहाँनिर समेटिएका छन्। त मानिसहरूले नबुझेर भ्रष्टाचारको अन्त्य भनेर हिजो भन्थे, आज त प्रत्यक्ष जननिर्वाचित कार्यकारी पनि भन्छन्, के पनि भन्छन्, यो पनि भन्छन्, संसदको सदस्य मन्त्री हुन नपाउने पनि भनेर भन्छन्। हिजो त एउटा माग थियो, आज त कैयौँ मागहरू आए त्यहीभित्रबाट भन्छन्। तर त्यो नबुझ्नेहरूले भन्ने कुरा मात्रै हो। त्यो अघि हामीले एउटा कथाको कुरा गऱ्यौँ, त्यो कथालाई बुझिसकेपछि त्यो भ्रष्टाचारको अन्त्य गर्ने भन्ने कुराको लागि यहाँनिर सजिलैसँग बुझ्न सकिन्छ। यो भित्र धेरै एउटा पोइन्टभित्र धेरै कुराहरू लुकेका छन् भन्ने हामीले बुझ्नुपर्छ।
जेनजी आन्दोलन जुन भयो, विद्रोह भनौँ, आन्दोलन भनौँ, जे भनौँ होइन, त्यो आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। तपाईँलाई के लागिरहेको छ, सुशीला कार्कीले जेनजीहरूको भावनाको प्रतिनिधित्व गरिराख्नु भएको छ भन्न लाग्छ यो केही दिनका घटनाक्रमहरूलाई हेर्दा?
होइन, तत्कालको लागि त आयोगहरू गठन भए, भ्रष्टाचारको छानबिन गर्ने भन्ने कुराहरू भए होइन। अब त्यो ती तत्कालीन ती सानातिना टुक्रा टाक्रे विषयहरू मात्रै हुन्। तर मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नको लागि, मुलुकलाई सुशासनमा लानको लागि, मुलुकलाई विकास र समृद्धिमा लानको लागि त यो संविधानमा संशोधन गर्नुपर्छ, शासनमा स्थिरता पनि दिनुपर्छ। त्यो व्यवस्थापिका र कार्यपालिकाको त्यो द्वैध कार्यचरित्र छ त्यसको पनि अन्त्य गर्नुपर्दछ र राज्यका अरू संयन्त्रहरू पनि सबल बनाउनु पर्दछ। जस्तो प्रदेश सभाहरू खारेज गर्ने, प्रदेश खारेज गर्ने, प्रदेश सभा खारेज गर्ने भन्ने कुराहरू छ, त्यहाँ पनि भ्रष्टाचार भयो भनिएको छ। त्यसको व्यवहार राज्यले मुलुकले थेग्न नसक्ने अवस्था भएको भनेको छ। त्यसमा त पुनर्विचार गर्नु पर्यो नि त। अब अस्ति उहाँको 9 गते असोज 9 गते वक्तव्य आइसकेपछि त उहाँले जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्नुभएको, भावना अनुकूल काम गर्नुभएको होइन कि उहाँ त्यो जेनजीहरूको भावनामा उहाँले चाहिँ कुठाराघात गर्नुभयो, विश्वासघात गर्नुभयो भन्ने मेरो बुझाइ छ।
के शासकीय स्वरूप परिवर्तन गर्न सकिन्न अहिले भनेका कारणले कि
हो, उहाँले चाहिँ शासकीय स्वरूप चाहिँ अब बन्ने प्रतिनिधि सभाको बैठकबाट जुन सरकार, जुन संसद गठन हुन्छ त्यसले मात्रै गर्न सक्छ, अहिले हामीलाई जनादेश छैन भनेर उहाँले राष्ट्रपतिले दिएको पत्रमा त्यो छैन भनेर भन्नुभयो। त्यसो हो भनेदेखि त उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नको लागि उहाँ योग्य हुनुहुन्थ्यो त? संविधानभित्रबाट उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभएको हो त? संविधानको धारा 76 बमोजिम, धारा 132 बमोजिम उहाँ प्रधानमन्त्री बन्नको लागि योग्य हुनुहुन्थ्यो त? यो प्रश्न हो। अर्को कुरा, संविधानको धारा 76 को 7 बमोजिम त प्रतिनिधि सभा विघटन गर्नको लागि त यो संविधानमा व्यवस्था छैन, उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। त सबै एउटा राजनीतिक निर्णयको आधारमा विद्रोहको जगमा, विद्रोहको राप र तापमा हो, विद्रोहीको भावना बमोजिम संविधानभन्दा बाहिर गएर उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभयो छ राजनीतिक निर्णयको आधारमा। तर अब आज प्रधानमन्त्री भइसकेपछि उहाँको बोली फेरिएको छ, त्यो चाहिँ सरासर त्यो अनैतिक हो, त्यो नैतिक मापदण्ड बमोजिम त उहाँ त मैले त भन्छु कि उहाँ सरकारमा बस्नै मिल्दैन। यदि संविधानको कुरा गर्नुहुन्छ भने, उहाँले पदमा बस्न मिल्दैन। होइन, राजनीतिक कुरा गर्नुहुन्छ भने त अब संविधान संशोधन गरेर कहाँ कहाँ कुन कुन संरचनामा परिवर्तन गर्नुपर्ने हो सुशासनको लागि, भ्रष्टाचारको अन्त्यको लागि, विकासको लागि, समृद्धिको लागि, शासनमा स्थायित्वको लागि, जवाफदेहिताको लागि ती संरचना परिवर्तन गर्नको लागि उहाँले राजनीतिक निर्णय गरेर अगाडि बढ्नुपर्छ।
संविधानको उहाँले कुरा गर्ने हो भनेदेखि चाहिँ उहाँलाई पदमा बस्ने नैतिक त्यो अधिकार छैन?
मेरो यहाँलाई नै मेरो प्रश्न, उहाँ यो संविधान बमोजिम, संविधानको धारा 76 बमोजिम उहाँ प्रधानमन्त्री बन्नको लागि योग्य पात्र हो त? होइन। होइन भने उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो भन्दा राजनीतिक निर्णयको आधारमा प्रधानमन्त्री बन्नुभयो। उहाँले कसरी प्रतिनिधि सभा विघटन गर्नुभयो त? यो प्रतिनिधि सभा त यसभन्दा अगाडि दुई दुई पटक विघटन भएर पनि फेरि पुनर्स्थापना भएको अदालतबाट, उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति त कसरी प्रतिनिधि सभा विघटन गर्नुभयो त? राजनीतिक निर्णयको आधारमा राजनीतिक निर्णय भयो यो सबै। भनेपछि एकातिर राजनीतिक निर्णय गरेर प्रधानमन्त्री हुने, अनि अर्कोतिर फेरि संविधानको कुरा गर्ने हो भने त, उहाँले त संविधान बमोजिम त उहाँ त सरासर असंवैधानिक प्रधानमन्त्री हो नि त।
उहाँको वैधानिकता के हो त भन्दा उहाँको वैधानिकता क्रान्तिको जग हो, विद्रोहको जग हो, विजेताहरूको जग हो। त्यस म्यान्डेट बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभएको। जस्तो त संविधान, यो संविधान बमोजिम बनेको प्रधानमन्त्री त संविधानको धारा 76(10) बमोजिम प्रतिनिधि सभा सङ्घीय संसदप्रति उत्तरदायी हुन्छ। त उहाँ सङ्घीय संसदप्रति उत्तरदायी हो त? होइन, उहाँ त अहिलेको विद्रोही पक्षप्रति उत्तरदायी मान्छे हो, अर्थात् यो जेनजीप्रति उत्तरदायी मान्छे हो। त उहाँले उत्तरदायित्व वहन गर्नुको लागि त उहाँले त संविधान संशोधन गर्नको लागि जेनजीहरूको भावना अनुसार, विद्रोहको भावना अनुसार, विद्रोहीहरूको भावना बमोजिम पो अगाडि बढ्नुपर्छ त। एकातिर उहाँ राजनीतिक निर्णयको आधारमा प्रधानमन्त्री हुने अनि प्रधानमन्त्री भइसकेपछि अनि संविधानको पालना गर्ने कुरा गर्नुहुन्छ भने त संविधानको पालना गर्ने हो भने त उहाँले त अहिले राजीनामा गर्नुपर्छ नि। कुरा त्यसो हो, मेरो बुझाइ चाहिँ यस्तो हो सर।
भनिसकेपछि संविधानको कुरा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले यो संविधानको यो धारा यो अन्तर्गत चाहिँ यो शासकीय स्वरूप परिवर्तन गर्न मिल्दैन आदि इत्यादि यस्तै कुरा गर्नुभयो भने उहाँलाई पदमा बस्ने त्यो नैतिक आधार छैन तपाईँले भनेअनुसार, होइन?
हजुर छैन,
छैन। अब तपाईँ भनिदिनुहोस् कि भनौँ न जुन संविधानको संशोधन को जो कुरा पनि तपाईँले जे गरिरहनु भएको छ, संविधान नै खारेज भएको स्थिति पनि होइन, हो चाहिँ के त राजनीतिक निर्णयका आधारमा उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँले यो भनिराख्नु भएको छ, संविधान अनुसार होइन। अनि उहाँले चाहिँ संविधानलाई चाहिँ संशोधन गर्ने, के गर्ने, कसो गर्ने, त्यो अधिकार चाहिँ उहाँसँग रहन्छ?
यस्तो हो, विद्रोहले जितिसकेपछि, विद्रोही पक्षले जितिसकेपछि स्वाभाविक रूपमा सरकार विस्थापित हुन्छ। दुनियाँभरि धरतीभरिको हो यो, विद्रोहको नियमै हो, विद्रोहको नियमै हो, विद्रोहको अलिखित नियम हो। सरकार विस्थापित भयो होइन त, सरकार भागेको हो नि त।
भएको
संविधान के भयो त भन्दा संविधान निष्क्रिय भयो, संविधान निष्क्रिय भयो। अब यो संविधानलाई फालिदिएर अर्को संविधान ल्याउने कि यो संविधानलाई नै पुनर्जीवन दिने कि भन्ने कुरा सरकारको जिम्मेवारीको कुरा हो। त सरकार अहिले, संविधान अहिले निष्क्रिय अवस्थामा छ, सरकार संविधान अहिले मृत अवस्थामा छ, मूर्छित अवस्थामा छ भनौँ, मूर्छित अवस्थामा छ। त यसलाई बिउझाउने हो भने, यसैलाई एक्टिभ गर्ने हो भने अब यसमा जे जति धाराहरूमा, संविधानका जे जति प्रावधानहरूमा समस्या थियो ती समस्याहरू हटाइदिने अनि संविधानलाई पुनर्जीवन दिने। यो संविधानलाई संशोधन गर्नको लागि यो सरकारले अहिले भएको संयन्त्रले सजिलैसँग सम्भव छ, यो गर्नुपर्छ भन्छु मैले।
सरकारले गर्ने संविधान संशोधन
यस्तो छ, सरकारले गर्ने भन्दा पनि एउटा प्रक्रियामा जानुपर्छ। संविधानले संविधान संशोधन सुझाव आयोग भनेर एउटा आयोग गठन गर्नुपर्छ सरकारले। त्यो आयोग राष्ट्रपतिबाट घोषणा गर्नुपर्छ। राष्ट्रपतिबाट घोषणा गरेपछि अस्ति यो सरकारले मान्यता पायो नि होइन, हो त्यसै गरी राष्ट्रपतिबाट त्यो आयोगको घोषणा गर्नुपर्दछ। अनि आयोगले संविधान संशोधनको लागि मस्यौदा तयार गर्नुपर्दछ, विधेयकको मस्यौदा तयार गर्नुपर्दछ। अब अहिले यी राजनैतिक दलहरू जे जति छन् सबै दलहरूलाई बोलाएर एउटा सानो मिटिङ गरेर त्यसबाट सर्वसम्मतिको आधारमा त्यसलाई अनुमोदन गरेर मन्त्री परिषदले पास गर्नुपर्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्दछ, संविधानको संशोधन हुन्छ, त्यसपछि मुलुक नयाँ कोर्समा अगाडि बढ्छ।
प्रक्रिया त्यो
सजिलो छ, सजिलो 15 दिनभित्रमा यो सबै काम गर्न सकिन्छ। त्यसको एउटा प्रक्रियामा त जानुपर्छ, राजनैतिक प्रक्रिया नै हो त्यो पनि। फेरि त्यो संवैधानिक प्रक्रिया अनुसार यो हुँदैन। संवैधानिक प्रक्रिया अनुसार अहिलेको प्रधानमन्त्रीले भने बमोजिम अब प्रतिनिधि सभाको के अरे चुनाव गर्ने, त्यसपछि प्रतिनिधि सभा गठन हुन्छ, त्यसपछि संविधान संशोधन हुन्छ भनेर उहाँले चाहिँ संविधानको धारा 274 बमोजिम संविधान संशोधन गर्ने जुन एउटा प्रावधान छ त्यो प्रावधान बमोजिम यो संविधान संशोधन गर्न सकिँदैन। मेरो स्पष्ट दृष्टिकोण छ, यो संविधान संशोधन हुँदैन।
अहिले अन्तरिम सरकारले चाहने हो भने चाहिँ हुन्छ।
अहिले त चाहने हो होइन, चाहनुपर्छ। उहाँहरू चाहनुहुन्न, उहाँहरूले सक्नुहुन्न भने उहाँहरू सरकारबाट बाहिरिँदा हुन्छ, अर्को सरकार बन्छ, अर्को सरकारले गर्छ।
अब यहाँले त्यसो भन्दै गर्दा नि संविधानलाई नै जो परिवर्तन गर्ने भन्ने कुरालाई हेर्दाखेरि यसलाई यसै यो कोणबाट हेर्दा जस्तो जेनजी आन्दोलन जो भयो होइन, अब त्यसमा भनौँ न त्यो मान्छेहरूले नसोचेको प्रकारको जो आन्दोलन भयो, यत्रो होला भनेर न त जेनजीहरूले सोचेका थिए न त अरूले नै। अहिले के पनि भनिरहेछन् भनेदेखि जेनजी भनेको त्यो एउटा उमेर समूह हो होइन, त्यो एउटा विचारधारा होइन, त्यो एउटा उमेर समूह हो।
उमेर समूह हो।
त्यो एउटा उमेर समूहले जुन विद्रोह गर्यो हैन, त्यो उमेर समूहका पनि फेरि अरू अरू विचारधारा राख्ने अरू अरू पनि त्यत्तिकै छन् हैन। अब त्यसले गरेको यो विद्रोहका आधारमा नै संविधान संशोधन भनेर अब लाग्ने हो भने संविधान मानौ संशोधन भयो, अर्को कुनैले त्यही प्रकारको विद्रोह गरिदियो भने के गर्ने भनेर पनि सोधिरहेछन् कि यसमा तपाईँ के भन्नुहुन्छ?
यो त यो यस्तो नि, यो हलो अड्काउने कुरा भयो। त हामीले सोच्नुपर्ने कुरा एउटा विद्रोह, यो जेनजी यो एउटा उमेर समूह हो, त्यो युवा उमेर समूह हो। अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि अहिले जेनजीहरूको जुन उमेर समूह थियो उनको उमेर पनि त्यस्तै थियो। जङ्गबहादुरले 1903 को कोत पर्व गरेर सत्ता आफ्नो हातमा लिँदाखेरि पनि अहिले जेनजी जुन पुस्ता छ, यो जेड जेनेरेसन भनिन्छ, यो जुन उमेर समूह थियो जङ्गबहादुर पनि त्यही उमेर समूहका थिए। हाम्रा चारजना वीर शहीदहरूको कुरा गर्छौँ, त्यति बेला विद्रोह गर्ने टङ्कप्रसाद आचार्य लगायतका मानिसहरूको कुरा गर्छौँ, दशरथ चन्द्र, धर्मभक्त, गङ्गालाल, शुक्रराज शास्त्री गर्छौँ, उहाँहरू पनि यही उमेरको समूहको मान्छे हो। त्यसपछि 7 सालमा क्रान्ति गर्ने बीपी कोइराला लगायतका मान्छेहरू पनि, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूले जुट मिल होइन विराटनगरमा मजदुर आन्दोलन गरे, उनीहरू पनि यही उमेर समूहका मान्छे। अर्थात् एउटा उमेर समूह हो यो। 36 सालमा विद्यार्थी आन्दोलन भयो, त्यही युवा उमेर समूह नै हो त्यो आन्दोलन गर्ने। 46 सालमा भयो, त्यही जनयुद्धमा पनि यस्तै उमेर समूहका मान्छेहरू पनि लागेका छन्। एउटा युवा पिँढी हो त्यो उमेर भनेको। अहिले युवा पिँढी भनेको जेनजी र पछिल्लो वाइ जेनेरेसन पनि हो। अनि यो विद्रोहमा जेड जेनेरेसन पनि छ, वाइ जेनेरेसन पनि छ। त उहाँहरूले जे माग उठाउनु भयो त्यसैलाई सम्बोधन गर्दै जाने हो भनेदेखि त भोलि फेरि अर्कोले पनि गर्लान् भन्ने प्रश्न आयो होइन त, आयो।
यति बेला केहीले उठाइरहेछन् क्या त्यो प्रश्न?
तर जेनजीले जे प्रश्नहरू उठाए, जे प्रश्नहरू उठेका थिए, कुशासनको प्रश्न होइन, भ्रष्टाचारको प्रश्न, यो त आजदेखि उठेको प्रश्न त होइन नि। विद्रोह पो उनीहरूले गरे त। शासनमा शासकहरूले यदि भ्रष्टाचार नगरेका भए, शासन सुशासन भएको भए, मुलुक विकास र समृद्धिमा गएको भए, यो मुलुकमा रोजगारी सिर्जना भएको भए, सबै कुरा ठिकठाक भएको भएदेखि त विद्रोह हुँदैन थियो नि त। किन विद्रोह गर्नुपर्छ त? यसपालि सुधार भएपछि र मुलुक ठिक ढङ्गमा अगाडि बढ्यो होइन, सरकारले ठिकै किसिमले काम गरिरहेको छ, नेताहरूले ठिकै किसिमले काम गरिरहेका छन्, राजनीतिक दलले ठिकै किसिमले काम गरेका छन्, नेपो बेबी पनि छैनन् हो, नेपोटिजम बेबी पनि छैनन्, त्यस्तो त देख्नै नसकिने असह्य 40 लाखको घडी लाएर हिँड्ने 25 नेताका स्वास्नीले छोराछोरीले चाहिँ के 20, 25, 30 लाखको ब्याग बोकेर हिँड्ने त्यस्तो किसिमको परिस्थिति मुलुकमा नभएको भए त यो असन्तुष्टि हुँदैन थियो, असन्तुष्टि नभए त विद्रोह हुँदैन थियो नि त। हिजोका दिनको कुरा गर्ने हो भने यी नेताहरूको अनुहार, यी नेताहरूका छोराछोरीको अनुहार, तिनीहरूले गरेको व्यवहार हेर्दा त हेर्नै नसकिने थियो कि थिएन? हामीले त्यो कुरा हेर्नुपर्छ। त भोलि पनि शासनमा सुधार भएन, जनतामा सन्तुष्टि भएन भनेदेखि त विद्रोह भइरहन्छ।
यहाँले भनेको
तर शासनमा सुधार गर्नको लागि, सुशासनको लागि, भ्रष्टाचारको अन्त्यको लागि, रोजगारी सिर्जनाको लागि, विकास र समृद्धिको लागि त यो प्रणालीको त आवश्यकता छैन, छ नि त। भोलि सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो अर्थात् जनताका मौलिक अधिकारहरू खोसिए भने त जनताले जति बेला पनि विद्रोह गर्छन् नि। मौलिक अधिकार खोसिएको हो नि त। नेपालको संविधान 2072 को धारा 17 को 2 मा दिइएका अधिकारहरू खोसे सरकारले, खोसेपछि त विद्रोह हुन्छ। विद्रोह गर्ने हक त जनताले जहिले पनि राख्छन् हो।
मैले यहाँलाई यति बेला सोधेको, हजुर, यहाँलाई यति बेला सोधेको चाहिँ अर्को विद्रोहको सम्भावना पनि रहन्छ भनेर भन्छ नि।
त्यसले गर्दा अब होइन अर्को विद्रोहको सम्भावना त अहिले यी मागहरू पुरा भएनन् भने तत्काल 1-1.5 महिना पछाडि नै विद्रोह भइहाल्छ। यी मागहरू पुरा भएनन् भने, माग पुरा भयो भने त मुलुक एउटा कोर्समा जान्छ। फेरि विद्रोहको भावना उठ्नको लागि सरकारले ठिकठाक किसिमले काम गर्न सकेन, सरकारका संयन्त्रहरूले ठिकठाक किसिमले काम गर्न सकेन भने फेरि 10-15 वर्षपछि विद्रोह गर्न रोक्दैन, कसैले छेक्दैन। फेरि अर्को पुस्ता जेनेरेसन ए भन्ने आउँछ, अल्फा जेनेरेसन आउँछ, फेरि त्यसले विद्रोह गर्ला। तर मुलुकका समस्या समाधान गरेर जाने हो भने त मुलुक फेरि ठिक बाटोमा अगाडि बढ्छ नि त, होइन? मुलुक ठिक बाटोमा अगाडि बढिरहेको छ भनेर नागरिकहरूले ठिकै छ, गरिब मुलुक हो, स्रोत र साधन यति नै छ, नेताहरूले इमान्दारीपूर्वक काम गरेका छन्, सरकारले इमान्दारीपूर्वक काम गरेको छ, सबै यस्तै छ, आवश्यकताहरू अनलिमिटेड छन्, यो सबै पुरा गर्न सकिँदैन। तर जे छ सुशासनै छ, भ्रष्टाचार गरेका छैनन्, साधन र स्रोतले भ्याएसम्म यिनीहरूले गरेका छन् भन्ने भयो भने त विद्रोह हुँदैन नि सर फेरि। अनि खालि विद्रोहको त्रास देखाएर विद्रोहलाई अतिरञ्जना गरेर यो परिवर्तनलाई छेक्ने प्रयास त गरिनु हुँदैन भन्ने मेरो धारणा छ।
तपाईँको बुझाइमा अहिलेको विद्रोहको मूल त्यो भाव भनेको चाहिँ शासकीय स्वरूपमा परिवर्तन हो,
होइन, शासकीय स्वरूपमा भएको त्रुटिको कारणले गर्दा मुलुकमा भ्रष्टाचार भयो, कुशासन भयो, सुशासन दिन सकिएन।
भ्रष्टाचार भयो।
त्यस कारणले गर्दा यो त्रुटि थियो भन्ने कुरा चाहिँ हाम्रो शासन प्रणालीमा त्रुटि थियो भन्ने कुरा चाहिँ संसारका अरू मुलुकहरूको उदाहरण हेरेर पनि हामी भन्न सक्छौँ है त। हामी केही मुलुकहरूको विकास र समृद्धिमा गएका केही मुलुकहरूको उदाहरण हेर्न सक्छौँ हामी। ती उदाहरणहरू हेरौँ। जस्तो नेपालमा 1951 2007 सालदेखि अहिलेसम्म यो 75 वर्षको अवधिमा जम्मा 66 पटक सरकार परिवर्तन भएछन्। नेपालमा 2007 सालदेखि अहिलेसम्म 66 पटक सरकार परिवर्तन भएछन्। अब बेलायतमा हेर्नुहुन्छ भनेदेखि यो यही अवधिमा यही 75 वर्ष 74-75 वर्षको अवधिमा सरकार 19 पटक मात्रै परिवर्तन भएको छ। अब अमेरिकामा हेर्नुहुन्छ भने 14 पटक मात्रै परिवर्तन भएको छ। अब अस्ट्रेलियामा हेर्नुहुन्छ भने 18 पटक मात्रै परिवर्तन भएको छ। भारतमा हेर्नुहुन्छ भने 15 पटक मात्रै परिवर्तन भएको छ सरकार। हाम्रो सरकारको 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि सरदर आयु चाहिँ अब 75 वर्षको अवधिमा 66वटा सरकार बन्यो भनेपछि एक सवा वर्षभन्दा हाम्रो सरकारको आयु छैन, 12 महिना 13-14 महिनाभन्दा सरदरमा सरकारको आयु छैन। त सरकारै 13-14 महिना मात्रै चल्छ भनेदेखि त सरकारले राम्रो तरिकाले काम गर्न पाउँदैन। अब चीनको अझ उदाहरण हेर्नुहुन्छ भने 2036 सालभन्दा पछाडि आइसकेपछि यो 44-45 वर्षको अवधिमा चीनमा 5वटा मात्रै सरकार बनेछन्, 5वटा मात्रै, 5जना कार्यकारी राष्ट्रपतिले मात्रै काम गरेका छन्। तर यही 44-45 वर्षको अवधिमा नेपालमा 45वटा सरकार बनेछन्। अनि सरकार यसरी चाहिँ परिवर्तन भइराखेपछि मुलुकमा स्थिर शासन हुन्छ त? हुँदैन, भएन नि त, होइन, भएन। अनि स्थिर शासन नभएपछि सुशासन हुँदैन, सरकारको नीतिमा स्थिरता हुँदैन, उद्योग धन्दा कल कारखाना रोजगारीका अवसरहरू सिर्जना गर्न सकिँदैन। त्यो नभइसकेपछि त अनि करप्सन हुन्छ, अनि जनतामा असन्तुष्टि हुन्छ, अनि विद्रोह हुन्छ। भनेपछि मूल कुरा त शासनमा स्थिरता दिनु पर्यो। त त्यो शासनमा स्थिरता दिने भनेको शासकीय स्वरूपमा परिवर्तन गर्ने हो।
यो शासकीय स्वरूप चाहिँ कस्तो प्रकारको छ भन्नुहोस् त?
यसको लागि शासनमा स्थिरता दिनको लागि चाहिँ एउटा त जुन प्रधानमन्त्री छ, अहिले हाम्रो प्रधानमन्त्री प्रतिनिधि सभाबाट निर्वाचित हुने छानिने व्यवस्था छ हो। त अहिले माग भइरहेको कुरा चाहिँ जनताबाट सोझै प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हुनु पर्यो। नेपाललाई समग्रमा एउटा निर्वाचन क्षेत्र मान्नु पर्यो। को को प्रधानमन्त्रीको लागि दाबी पेश गर्दछन् उनीहरूको बिचमा चुनाव हुनु पर्यो र चुनाव भइसकेपछि अब दुईटा प्रणाली हुन्छ यसमा, एउटा first past the post system र अर्को मेजोरिटी सिस्टम हुन्छ, बहुमतीय प्रणाली। अब फर्स्ट पास्ट the post सिस्टममा चाहिँ सबै उम्मेदवारहरूमध्ये सबैभन्दा बढी भोट जसले ल्याउँछ त्यही निर्वाचित हुने हो। तर त्यो गर्दाखेरि चाहिँ फेरि अल्पमतको सरकार हुन्छ, अल्पमतको शासन हुन्छ। त्यसलाई बहुमतीय प्रणालीमा जानको लागि चाहिँ रुसमा त्यस्तै व्यवस्था छ। अनि सबैभन्दा बढी मत प्राप्त गरेर दुईजनाको बिचमा प्रतिस्पर्धा गराउने अनि जसले बढी भोट ल्याउँछ त्यसैले जित्ने प्रणाली। त्यो प्रणाली एउटा जनताबाट सोझै जननिर्वाचित प्रधानमन्त्री छान्ने एउटा प्रणाली, एउटा मोडल त्यो भयो। अर्को मोडल चाहिँ होइन त्यतातिर नजाने, यही संसदीय प्रणालीबाटै जाने भन्दाखेरि चाहिँ धारा 76लाई कायम राख्न सकिन्छ। जसले बहुमत ल्याउँछ त्यही प्रधानमन्त्री हुन्छ। कसैले बहुमत ल्याउन नसके दुई वा सोभन्दा बढी पार्टीहरू मिलेर प्रधानमन्त्री हुन्छ। त्यसरी पनि प्रधानमन्त्री निर्वाचित हुन छानिन सकेन भने लार्जेस्ट पार्टीको प्रधानमन्त्री, जो लार्जेस्ट पार्टी भोट सिट जसले ल्याउँछ त्यही प्रधानमन्त्री हुन्छ। तर यसमा हटाउनु पर्ने कुरा के छ भन्दाखेरि बेला बेलामा त्यो सरकारमा गइसकेपछि सरकारलाई दिएको समर्थन फिर्ता गर्ने अनि अविश्वासको प्रस्ताव राख्ने, फेरि विश्वासको मत प्राप्त गर्नु पर्ने भन्ने जुन त्यो प्रणाली छ नि, त्यो प्रणालीको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो संविधानको धारा 100 मा त्यस सम्बन्धी व्यवस्था छ, अविश्वासको प्रस्ताव राख्ने अनि फेरि विश्वासको मत लिनुपर्ने, सरकार गिराउने भन्ने त्यो प्रावधान एकचोटि प्रधानमन्त्री नियुक्ति भएपछि एकचोटि विश्वासको मत लिने, त्यसपछि 5 वर्षको लागि समाप्त भयो त्यो खेल। यो अविश्वासको प्रस्ताव राख्ने, विश्वासको मत लिने, सरकारलाई दिएको समर्थन फिर्ता लिने अनि फेरि विश्वासको मत लिने, यो धारा 100लाई झिकिदिने हो भने फेरि यही संसदीय व्यवस्था नै ठिकठाक किसिमले जान्छ।
भनेको एकपल्ट प्रधानमन्त्री भइसकेपछि 5 वर्षका लागि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, प्रधानमन्त्रीले विश्वासको मत लिइरहन नपर्ने, यस्तो प्रकारको व्यवस्था भयो भनेदेखि ठिक हुन्छ, यदि यो संसदीय व्यवस्थाबाटै जाने हो भने भन्ने हो।
नमिल्ने एकपटक लिइसकेपछि यसैबाट जानको लागि ठिक छ। प्रत्यक्ष जननिर्वाचित कार्यकारीमा हामी नजाने हो भने यो पनि त एउटा विकल्प हो नि त। विकल्पमा हामी छलफल गर्दा त यो पनि एउटा चाहिँ समाधानको उपाय हुन सक्छ। त्यसको लागि चाहिँ अब त्यसो भने प्रधानमन्त्रीले राष्ट्रिय हित विरुद्ध काम गर्यो, भ्रष्टाचार गर्यो, राष्ट्र घात गर्ने प्रयास गर्यो, दुष्प्रयास गर्यो या गर्यो भनेदेखि के गर्ने त भन्दा अहिले राष्ट्रपतिलाई चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरूलाई हटाउने चाहिँ महाअभियोगको प्रावधान छ नि। महाअभियोग लगाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्न सकिन्छ, 2/3 या 3/4 प्रधानमन्त्री बर्खास्त गर्न सकिन्छ। तर प्रधानमन्त्रीलाई हटाउने जुन सजिलो किसिमको खेल छ नि, यो खेललाई रोकिदिउँ। यसै प्रणालीबाट पनि मुलुकको शासनले स्थिरता पाउन सक्छ। यो एउटा विकल्प हुन सक्छ। यसै भित्रबाट धेरै लम्बे चौडी कुरा पनि गर्नु पर्दैन,
भनेको अहिले चाहिँ अस्थिर हुनुको मुख्य कारण भनेको चाहिँ प्रधानमन्त्रीलाई हटाउन अलि सजिलो भयो।
सजिलो भयो नि त, होइन? अनि
कुनै दलले विश्वासको मत फिर्ता लिने बित्तिकै फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हैन।
लिनुपर्ने अनि तिनै व्यवस्थापिकाका सदस्यहरू मन्त्री हुनको लागि चाहिँ यता र उता कुदाकुद गर्नुपर्ने।
अनि
अब यो विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी यो विषय झिकिदिइसकेपछि महाअभियोग लाउने, महाअभियोग लगाउने, हटाउनु पर्यो भने महाअभियोगबाट हटाउने, महाअभियोगबाट हटाउनु भनेको अलिक कठोर प्रावधान हो। 2/3 या 3/4 हटाउने प्रावधान राख्न सकिन्छ। अनि यी संसदका सदस्यहरू मन्त्री हुन नपाउने व्यवस्था राख्ने बित्तिकै त थुप्रो खेल त सबै खेलै बन्द हुन्छ नि।
प्रधानमन्त्री हटाउन अलिक कठिन हुने प्रावधान राख्ने भनेर भन्दै गर्दा नि राम्रो प्रधानमन्त्री भयो भनेदेखि त ठिक छ हैन, तर एउटा सामाजिक सञ्जाल चलाउने विषयलाई पनि हुन्छ नि त्यो अधिकार पनि निमोट्ने प्रकारको प्रधानमन्त्री हुँदाखेरि त त्यो जुन तपाईँले भनेको जस्तो कडा प्रावधान राख्दाखेरि त फेरि अर्को विद्रोह विध्वंस नगरिकन त्यो प्रधानमन्त्री नै हटाउन नसक्ने हुँदैन फेरि, त्यो पनि त एउटा हो नि
अब सबै सर आकाश खसेर, आकाश खस्छ, अब आकाश खसेर हामीलाई थिच्छ भनेर पनि त भएन नि त, होइन?
होइन?
हामीले मूल
तर त्यो पनि होइन होइन। जस्तो तपाईँलाई मैले भने कि प्रधानमन्त्री राम्रो नै ल चयन गरिएछ, ल अरू अरू छोडिदिउँ, ल अहिलेकै कुरा गरौँ न होइन। ल मानौँ केपी शर्मा ओली जो निर्वाचित हुनुभएको थियो संसदबाट, तपाईँले भनेको दोस्रो विकल्पमा म जाँदैछु है त, उहाँ निर्वाचित हुनुभएको थियो। अब निर्वाचित भइसकेपछि उहाँले के के जे जे गर्नुभयो, कति राम्रो गर्नुभयो, कति नराम्रो गर्नुभयो, पछिल्लो पटक जो सामाजिक सञ्जाललाई जो नियन्त्रणको प्रयास गर्नुभयो होइन। अब तपाईँले भनेअनुसार त के हुने भयो भनेदेखि उहाँलाई हटाउनका लागि त्यहाँबाट मानिलिउँ त्यति बेला काङ्ग्रेस सरकारबाट बाहिरिँदा विश्वासको मत काङ्ग्रेसले फिर्ता लिँदाखेरि पनि प्रधानमन्त्री नहट्ने, केपी शर्मा ओली रहिरहने नै अवस्था रहन्थ्यो होइन। त्यति बेला के हुनु पर्थ्यो? महाअभियोग लगाउनु पर्थ्यो, 2/3 पुर्याउनु पर्थ्यो। त्यो सजिलो त फेरि थिएन। हो, यस्तो प्रधानमन्त्रीहरू चाहिँ भए भने के त्यो जनताको भावना नबुझ्ने खालका प्रधानमन्त्रीहरू भए भने त्यति बेला के त भन्ने प्रश्न त हो नि फेरि।
सर यसो हो नि त, सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो होइन त? हो, यसलाई सामान्य रूपमा लिएर हेर्नु है। सामाजिक सञ्जालमा प्रतिबन्ध किन लाग्यो त त्यसको पछाडिको मूल कारण के हो त भन्दा नेताहरूको विरोध भयो। नेताहरूले टिक्की खप्नै सकेनन्, त्यो हेर्नै नसक्ने भएर सामाजिक सञ्जाल रङ्गियो नेताहरूको विरुद्धमा। त नेताहरूले को किन त्यसरी विरोध भयो भन्नेमा जाँदाखेरि नेताहरूले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गरे, नेताहरूले सुशासन दिन सकेनन्, उनीहरूको मनपरीको शासन चल्यो। त नेताहरूले भ्रष्टाचार गरे भनेदेखि अघि हामीले भनियो ती नेताहरू चाहे जोसुकै हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे मान्य हुन्, चाहे न्यायाधीश हुन्, ती भ्रष्टाचार यदि गरेका छन् भने ती भ्रष्टहरूलाई कारवाही गर्ने अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष, स्वतन्त्र र व्यावसायिक त्यो आयोग भयो भने नेताहरूलाई त्यहाँ कारवाही हुन्छ नि त। उनीहरूले त भ्रष्टाचार गर्न पाउँदैनन्। जस्तो सामाजिक उनीहरूले भ्रष्टाचार नगरेको भएदेखि त सामाजिक सञ्जालमा जथाभावी लेखिँदा पनि लेखिँदैन थियो। उनीहरूले नैतिक आचरण पालना गरेका भएदेखि त उनीहरूको विरोध पनि हुँदैन थियो। अनि त्यतातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्षम हुने संयन्त्रको विकास गर्ने, अर्कोतिर न्यायाधीशहरू पनि निष्पक्ष, स्वतन्त्र र सक्षम व्यक्तिहरू नियुक्ति गर्ने संयन्त्रको विकास गर्ने हो भने त नेताहरूलाई नियन्त्रण त यो दुई तिहाईले मात्रै लाग्ने, महाभियोगले मात्रै लाग्ने त प्रधानमन्त्रीलाई होइन नि त, नियन्त्रण त त्यताबाट पनि लाग्छ नि त।
तर प्रधानमन्त्री स्वेच्छाचारी होला भन्ने जुन डर छ नि, त्यो डर पाल्नै नपर्ने हो त?
त्यो यस्तो छ, अब
ओलीकै कुरा छोडिदिउँ ल, सामाजिक सञ्जालकै कुरा छोडिदिउँ, अरू त्यहाँ जोसुकै पात्र रहोस्।
प्रधानमन्त्री स्वेच्छाचारी प्रधानमन्त्री मेरो विचारमा, मेरो भ्यू रोज्नु भन्नुहुन्छ भने त नेपालको प्रधानमन्त्री डिक्टेटर हुनुपर्छ।
ल अब संसदबाटै प्रधानमन्त्री निर्वाचित गर्ने र निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ पटक पटक त्यो विश्वासको मत लिइरहनु पर्ने झन्झटबाट मुक्ति गर्ने हो भनेदेखि यो ठिक हुन्छ भन्ने जुन यहाँले जे कुरा राख्नुभयो। तपाईँले अर्को कुरा गर्नुभएको थियो प्रत्यक्ष निर्वाचित कार्यकारी। यति बेला त्यो धेरै उठेको पनि प्रत्यक्ष निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदाखेरि नेपाल जस्तो मुलुकमा त अस्थिर हुन्छ भनेर मान्छेहरूले भन्छन् कि झनै अस्थिर भन्नाले समस्या हुन्छ, अस्थिर भनेको समस्या हुन्छ। त्यो प्रधानमन्त्री राम्रै परे त ठिकै छ भन्ने त्यो चिन्ता चाहिँ पिरलो छ कि फेरि मान्छेहरूलाई, के भन्नुहुन्छ?
पिरलो चाहिँ स्वाभाविक हो सर। मुलुक हेर्नुहोस् न, आज मुलुकको यो दुर्गति भएको छ त्यो एउटा राम्रो एकजना मान्छे नपाएर हो नि। हो, 2046 को जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराईले सरकारको नेतृत्व गरे, त्यति बेला संविधान आयो, उनले यो शासनलाई स्थिरता दिनेतर्फ लगिदिएको भएदेखि त्यति बेला प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नै हुने थिए। अरू 10 वर्षमा उनले चाहिँ एउटा विकास र समृद्धिको बाटोमा लान्थे। त गिरिजाप्रसादै कोइराला हुँदाखेरि पनि गिरिजाप्रसाद कोइरालाको चाहिँ त्यो सरकार गिर्यो, 76 र 74, 36 र 74 भनेर सरकार गिर्यो। त्यो सरकारले कमसेकम स्थिरता पाएको भएदेखि त्यो सरकार गिर्न सक्ने अवस्था गिर्दैन थियो होइन त, अलिक प्रणाली छुट्टै भएको भए। त त्यसभन्दा पछाडि मनमोहन अधिकारी प्रधानमन्त्री भए, उनको सरकार, उनले राम्रो ठिकठाक काम गरेका थिए, 9 महिनामै सरकार गिर्यो हो। त यो मुलुकमा त भट्टराई, कोइराला अनि अधिकारीका सरकारहरू त ती सरकारहरू त ठिक थिए नि, ठिक प्रणाली नभएको कारणले गर्दाखेरि मुलुकमा तिनी उहाँहरूले काम गर्न पाउनु भएन, त्यहाँ त्रुटि थियो। अब 62 63 पछि आइसकेपछि पनि त यो शासनमा स्थिरता दिने खालको काम कारबाही यिनै नेताहरूले गरेको भएदेखि त यो दुर्गति मुलुकको हुने थिएन। आएका सबका सब बेठिक त होइनन् नि, तर प्रणाली नै त्यस्तो थियो, सरकार टिकाउनको लागि भ्रष्टाचार गरे। सुरुको चरणमा त शेरबहादुर देउवा पनि भ्रष्टाचार गरेका थिएन, तर पछि जब सरकार टिकाउनु पर्ने बेला भयो अनि त्यसपछि शेरबहादुर प्रधानमन्त्री भएको बेलामा सुरा, सुन्दरी, प्राडो, पजेरो, सांसद, खरिद बिक्री अनेक चल्न थाल्यो। त्यसपछि यो सिस्टमका विकृतिहरू त्यति बेलादेखि देखिन थाले। अब सबका सबलाई अविश्वास गरेर त हुँदैन, तर अब प्रत्यक्ष जननिर्वाचित कार्यकारीमा जाँदाखेरि पनि पहिल्यै लटमा व्यक्तिहरू निर्वाचित हुँदैनन्, उम्मेदवार भएका मान्छे सबका सब खराब पनि हुँदैनन्। त पहिलोचोटि सबभन्दा बढी मत ल्याउने मान्छेले सेकेन्ड राउन्ड दोस्रो चरणको निर्वाचन बहुमतीय प्रणालीमा जाँदाखेरि त दोस्रो चरणमा एउटा मान्छे खराब छ भने अर्को मान्छेलाई भोट दिन्छन् नि त, साराका सारा मान्छे मतदाताहरू त लाग्छन् हो, लाग्छन् नि त। एउटा मान्छे खराब भनेपछि त सबै धोइफोइ त हुन्छ, सबै विरोध हुन्छ, को के कस्तो आदि इत्यादि सबै भण्डाफोर हुन्छ। त अन्तिममा दुईजना मध्ये एउटा निर्वाचित हुन्छ, पहिला धेरैजना हुन्छन्। मतदाताहरू पनि त सचेत भइसकेका छन्। त्यसकारण सबका सब कुरामा शङ्का गरेर त हुँदैन, जोखिम त सबै ठाउँमा छ। तर मुलुक आज यस्तो दुर्गतिमा जानुभन्दा त एकजना बोनाफाइड डिक्टेटर, म त निरङ्कुश शासनको पक्षमा छु, आवधिक निरङ्कुश है, त bona fide dictator, civilian bona fide dictator भयो भने त मुलुकलाई त 10 वर्षमा कहाँबाट कहाँ पुर्याउन सकिन्छ, धेरै ठुलो फड्को मार्न सकिन्छ। त्यो प्रत्यक्ष जननिर्वाचित कार्यकारीबाट पनि सम्भव छ, बोनाफाइड डिक्टेटर भयो भने। होइन, त्यता नजाने हो भने संसदीय प्रणालीबाटै प्रधानमन्त्री चुन्ने, त्यो प्रधानमन्त्रीलाई पनि फेरि 3/4 हटाउने, त फेरि यता theory of check and ब्यालेन्सबाट, separation of power and check and ब्यालेन्सबाट त्यो प्रधानमन्त्रीलाई पनि संसदले पदमुक्त गर्न सक्छ 2/3 या 3/4 बहुमतको आधारमा। त्यसलाई पनि नियन्त्रण गर्ने संयन्त्र त संसद हुन्छ नि त। संसद त जहाँ जहिले पनि हुन्छ, संसदले नै कार्यपालिकालाई नियन्त्रण गर्ने हो। त्यो प्रणाली त अमेरिकामा पनि छ, इन्डियामा पनि छ। प्रधानमन्त्री नियन्त्रण गर्न त सकिन्छ, निरङ्कुश धेरै ज्यादै राष्ट्रिय हितको विरुद्धमा काम गर्यो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। ती समय नियन्त्रण गर्ने संयन्त्र पनि हुन्छन्। होइन, अब प्रत्यक्ष जननिर्वाचित कार्यकारीमा जाँदा ठुलो दुर्घटना हुन्छ भने जस्तो लाग्यो भने यही संसदीय प्रणालीबाट पनि प्रधानमन्त्री नियुक्ति गर्ने, निर्वाचित गर्ने र त्यसलाई चाहिँ यो विश्वास र अविश्वासको यो गोलचक्कर हटाइदिने। प्रधानमन्त्री हटाउनु पर्यो भने महाअभियोग मार्फत हटाउने गरेर पनि जान सकिन्छ। तर मुलुक यो अहिले वर्तमानको शासकीय स्वरूप जुन छ, यो देउबा, ओली, पुष्पकमल दाहाल, माधव नेपाल उत्पादन गर्ने यो प्रणाली छ। यो प्रणालीमा चाहिँ स्पष्ट रूपमा त्रुटि छ, यसको विकल्प चाहिँ खोज्नै पर्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई।
हस् रोहित सर, यहाँले आमन्त्रण गर्नुभयो। यहाँ र यो आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद। विजय दशमी 2082 को हार्दिक मङ्गलमय यहाँहरू सहित समस्त नेपाली दाजुभाइ दिदीबहिनीमा मेरो धेरै धेरै शुभकामना।